एकछिन छोडिदिनु क्या, नजानु ल, एकछिन कोही पनि नजानु त, हल्ला नगरिदिनु, एकैछिन उहाँलाई उ गर्न दिनु त। भनेको सुन्नु
यता आइदिनु।
म जब मन्दिर पसिसकेपछि तपाईँ किनभने टिपेर फाल्दिनँ फेरि।
तपाईँ यता।
दुनियाँ ठाउँ ठाउँमा टिपेर फालेको देखेका छन् नि मान्छेले।
एक टाइम पनि नजानु, यहीँ बस्नु यहाँ अहिले हामी।
अलि साइड लाग्दिनु, अलि साइड।
साइड लगाइदिनु त एकैछिन। त्यहाँ यसो मिलाइदिनु हो हजुर है।
साइड साइड।
नछुनु, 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 एकछिन।
एकछिन बाहिर बस्नु।
महाभद्रकाली महाभद्रकाली
महाकाली
महाकाली भगवती कपिनी हरदे सदा वरदं रङ्गदा सर्वदं विनरादहरदं विवस्रभूसरदा इवदागिनरदि शरदं दिवनादियाहरदं पीडाशिवसरादि।
तपाईँ यता म पुग्दिनँ कि तपाईँ यता पुग्नुहुन्छ नि यार।
शान्ति भएर है, शान्ति भएर अटल हुने, अटल भएर आफ्नो ठाउँमा अटल हुने, अटल हुने, शान्ति भएर शान्ति हुने।
मलाई पुस्तक दिने कसले? म दिन्छु आमा। त्यो खोलेर।
खोलेर
कोही खेल्ने होइन नि त। एकछिन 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 बस्नु न, एकछिन एकछिन। उहाँ पुस्तक दिनुभएको छ।
मैले केही लिन्न अब।
केही पनि लिनुहुन्न।
केही लिन्न मैले अब।
बाहिर बस्नु न एकछिन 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 एकछिन।
भन्छु, यही ठाउँमा दर्शन गर्न आउँदाखेरि अन्धविश्वास गरेर मलाई एउटा सबैको नजरभित्र पनि राखी भ्याएका थिए, हो कि होइन?
यसरी नफेलौँ न है।
हो। मलाई विश्वास छैन, ठगी माता भन्नुभयो, तर शाश्वत भगवानले लिएको यति छल गरेर यो संसारमा चिनाउनको लागि भगवानले लिनुभयो, मैले लिएको। र आज चारै वेद किताबहरू कसरी जलाएका थियौ? तिमीहरूले जलाएको हो कि होइन? त्यही किताब जलाएको कारण गर्दाखेरि पुरुषले लेखेका किताबहरूलाई जसरी तिमीहरूले अग्निको ज्वाला बनाएर निकालेका थियौ, त्यही कारणले गर्दाखेरि आज संसारमा नाश विनाश भएको कारणले गर्दाखेरि आज वेद यही किताबमा लेखिन्छ, यही कापीमा किताब लेखिन्छ, इतिहास कोरिने छ। र तिमीहरू विश्वास गर्छौ भने मृत्युको मुखमा पुगे पनि छातीमा राखे यो फेरि पनि मृत्युबाट पनि बचाउने किताब हुनेछ। किनकि म प्रति अन्धविश्वास गर्यो सरस्वतीले then यही छोरीलाई, सरस्वती ईश्वर भगवानले रुचाउनु हो यही छोरीलाई। चाहे नजरभित्र राख, चाहे नजरभित्र राख, चाहे मलाई हरेक ठाउँमा लगाएर मलाई मार, तर मेरो मूर्ति अजम्बरी बनिसक्यो। मेरो यो शरीर मरेर गए पनि मेरो आत्मा कहिल्यै पनि मर्ने छैन।
दाइ अगाडि त पुग्नु पऱ्यो नि, फोटो भिड्न के अरे।
आमा भनेर जुन दिन रुने छन् नि त्यो दिनमा अवश्य प्रकट हुनेछु। मैले यो इतिहासमा
खुसी हुनु पर्यो, रुन भएन है, शान्ति हुन्छ, शान्ति भएर अटल हुने है आमाको रुन हुन्न, शान्ति
किताब जसरी लेख्ने छु नि, फागुनको 1 गतेदेखिबाट तिमीहरूलाई भौतिक शरीरहरूमा वैशाखसम्म तिमीहरूलाई छुने छैन,
जसरी आमालाई आमाको अगाडि आउनु भएको त्यसरी आमाको अज्ञानहरू भेदभाव छैन गर्नु होला है।
मैले छुदिनँ। चाहे मलाई मार, चाहे मलाई गाली गर, चाहे मलाई पिट,
एकदम राम्रोसँग शान्ति हुनु, कष्ट नहुनु, मनलाई भावलाई बुझाएर है, शान्ति।
तर यो जीवन कतिखेर जान्छ कसैलाई पनि थाहा छैन। ईश्वरको कृपा आयो, यो संसारमा नाश र विनाश गरेर सबै धर्म किन र बेच गर्नेको कारणले गर्दाखेरि पुरुषले नारी अवतार लिनुभयो। नारी अवतार लिएपछि यो जगतमा सत्य दिन आवश्यक पर्यो। त्यस कारणले गर्दाखेरि सबै चारै चारै चौरासमा सृष्टिमा यहाँ जति मनुष्य छन् यो विश्वमा नारी प्रकट सत्यमा संसार विश्वलाई दिनलाई यही इतिहास कोर्नेछु। यही इतिहास कोरेपछि अजम्बरी यो किताब म मरेर गए पनि यो किताब यही धरतीलाई छोडिदिनेछु। यही धरतीलाई छोडिदिइसकेपछि यो मेरो मन्दिरमा सजिने छ, मन्दिर यही किताब हुनेछ, सरस्वती यही हुनेछिन्, भगवान विष्णु यिनै कला हुनेछन्। त्यस कारणले गर्दाखेरि आज मैले यो कापी ल्याएको छु। मेरो यो भौतिक शरीर गए पनि यो किताब जाने छैन। साथ साथ लेखेको त म हो नि, मेरो आत्मा कहिले पनि मर्दैन। र जसले मेरो प्रेम गर्न सिक्छौ नि त्यो दिन अवश्य प्रकट हुनेछु। धन त आज छ भोलि छैन। सत्य त कर्म एउटाले गर्ने हो, संसारले होइन। सत्य त दिने पनि एउटैले हो, संसारले होइन। त्यस कारणले गर्दाखेरि आज मैले किताब बुक लिनको लागि उहाँ सरस्वती, उहाँको नाम उहाँले नै भन्नुहुन्छ, उहाँको नाम के रे?
हजुर, म लक्ष्मी रिमाल, घर हेटौँडा।
रश्मि। उहाँले मलाई एउटा हेडमास्टर नै हुनुहुन्छ। मलाई एउटा सरहरूले जसरी माया गर्नुहुन्थ्यो, उहाँ एउटा हेडमास्टर जसरी यहाँ आउनुभएको छ, उहाँले दिनुभएको छ यो किताब अजम्बरी हुनेछ। र यही मैले फागुनबाट लेख्न सुरु भएको, वैशाखको 1 गते नारायणीमा 9 लाख बत्ती बालेर भगवान विष्णुको पूजा लाएर स्वयं यो कुराहरू दिएको राजाहरूलाई हो। राजाले नगर्दाखेरि आज जोगीले दिएको कर्म संसारमा सबै धर्मलाई हो। त्यही जोगीले आज यो सबै विश्वास नगर्दाखेरि यही जोगीले लेख्नु पर्यो। तर पुरुषले लेख्दाखेरि पनि अन्धविश्वास गरेर किताब फालेको हुनाले, जलाएको हुनाले त्यस कारणले गर्दाखेरि मैले लेख्न बाध्यता भएँ। होला तपाईँहरूले भन्नुहुन्छ होला धन सम्पत्ति ठुलो भन्नुहुन्छ होला, मेरो लागि धन सम्पत्ति होइन। म तपाईँहरूको अगाडि सत्यता लेख्न चाहन्छु। हाम्रो नेपाल तप भूमिमा अनेक धर्मले धर्म किन बेच गरेर विकृति धेरै भएको थियो। त्यस कारणले गर्दा सबै धर्मप्रतिको विश्वास र आस्था र सत्यता के हो भनेर चिनाउन चाहन्छु। र यो आमा स्वयं साथसाथ जगतबाट प्रकट भएर जगत आमाले लेखाउँदै हुनुहुन्छ। यो किताबलाई विश्वास गर्नु, अन्धविश्वास गर्नुहुन्छ भने तपाईँहरूलाई घाटा हुनेछ, अन्धविश्वास गर्नुहुन्छ भने तपाईँहरूलाई नाश विनाश हुनेछ। यो साथसाथ भगवान विष्णुले आएर लेखाउने छन्। भगवान सरस्वती जय प्रकट भएर यो कापी बन्ने छिन्। यो कुराहरूलाई कहिले पनि अन्धविश्वास नगर्नुहोला। चारै वेद किताब लेखेर सत्यता कर्म दिनेछु, यही भन्छु म। यति भन्दै बिदा हुन्छु। भद्रकाली आमा की
आमा ठाउँ छोडिदिनुहोस्, ठाउँ छोडिदिनुहोस्, साइड लाग्नु, साइड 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 side छोडिदिनु न, साइड साइड साइड।
पर्दैन क्या छोरी, पैसा पर्दैन, म पैसा लिन्न है। ए छोरा आएछ ल, यहाँ आऊ त तिमी, यहाँ आऊ, तिमी यहाँ आऊ।
ए छोरी यता आऊ त, त्यता आऊ। आमालाई यहाँ नजिकैबाट हेर्न पनि पाइन्छ ल।
त्यो माला ल्याऊ है मलाई यहाँ।
दाइ मलाई
ल ल सरी।
खै कपाल।
म ढलिदिन्छु है।
म एउटा कुरा भन्छु है, यहाँ आउनुहोस् तपाईँ।
एकछिन ल सुनिदिउँ है, एकैछिन
सबैजना बसेदेखि भन्छु, नत्र भन्दिनँ है।
सबै बसिदिनु ल।
ल बस्नुहोस्,
एकछिन बस्नु कि, एकछिन बस्नु, एकछिन सबैजना एकछिन
सबैजना बसी भनिदिन्छु।
ल दर्शन गर्न जान त दिनु आमा।
एकैछिन है।
एकछिन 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 आफ्नो ठाउँमा हेर्नु एकछिन। ए राम्रोसँग हेर्नु है, पछाडि आफ्नोलाई पनि ख्याल गर्नु, यता आमातिर मात्रै गर्दाखेरि गाह्रो होला अलिकति। ल एकछिन छोडिदिनु है अगाडि, अब अगाडि एकैछिन छोडिदिनु त, एकछिन छोडिदिनु है, एकछिन आमालाई एकैछिन खुल्ला छोडिदिनु होला।
यहाँ छ आमा, यहाँ।
जति आउँछ त्यति दिनु न, ट्याप्प ट्याप्प दिनु, नगरिदिनु कि दिनु। नछोइदिनु भयो छोड।
ए
पछि त यसो छोइदिनु न। ए आमा ल एकछिन छोडिदिनु त ल, एकैछिन छोडिदिनु आमालाई एकैछिन है।
एकैछिन हो, उहाँ दर्शन गरेर। आमा
यहाँ माला हो त्यही फुत्किलो भयो आमा।
ल्याउनुहोस्, माला लाउनु भन्नुभयो, ल आशीर्वाद।
अलि साइड अगाडि अगाडि हुनुहोस् न, अगाडि।
भयो है, खै अलि अगाडि कुनै अघि नै हो, पछाडि बस्नु है, आउनु भनेको होइन तपाईँहरूलाई। एकछिन छोडिदिनु ल, एकछिन एकछिन एकछिन
एकछिन एकछिन है, यहाँ हजुर अलि साइड दिनुहोस् न।
छोडिदिनु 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 ल।
आऊ सेतो ल।
गयो उता आयो,
गयो गयो, छोडिदिनु।
नानी यसो
एकछिन छोडिदेऊ, अगाडि नजाऊ त, एकछिन यसो साइड ल, एकछिन यसो साइड लगाऊ छोरो ल, ज्ञानी मान्छे ल। एकछिन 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 है, कोही पनि उ नगरिदिनु है उहाँलाई ल, छोडिदिनु एकछिन एकछिन उसमा बस्न दिनु त एकछिन एकछिन है, एकछिन।
खै म मन्दिर जान्छु भित्र।